लागि म संयोजक सरलाई पनि विशेष आग्रह गर्न चाहन्छु। कक्षा 12 का भाइ बहिनीहरू, यहाँहरू बोर्ड इक्जाम दिँदैछ। अब यहाँहरू बोर्ड इक्जाम हो, एसएलसी इक्जाम हो, यहाँहरूले राम्रो प्रिपेरेसन गर्नुपर्छ। हाम्रो विद्यालयको मात्रै भविष्य यसमा जोडिया छैन, तपाईँको भविष्य छ यससँग, तपाईँको बुवाआमाको भविष्य छ, छिमेकीको भविष्य छ, समाजको भविष्य र देशको र विश्वको भविष्य तपाईँहरूसँग जोडिएको छ। र हाम्रो विद्यालयबाट एउटा राम्रो असल नागरिक, एउटा असल विद्यार्थी उत्पादन हुनु भनेको यो देशको एउटा असल नागरिक हो। तपाईँले देख्नु भएको छ अहिले एकदम शिक्षा क्षेत्रमा तहस नहस भइरहेछ, राजनीति क्षेत्रमा तहस नहस भइरहेछ, आर्थिक क्षेत्र बर्बाद भइरहेको छ, स्वास्थ्य क्षेत्र बर्बाद छ, होइन? राम्रा हाम्रा युवा युवतीहरू एउटा कलिलो उमेरमा विदेशिनु पर्ने अवस्था भइराखेको छ देशको एउटा अवस्थाको कारण। पक्कै पनि यहाँहरूले यो देशलाई माया गरेर भोलि गएर कानुन क्षेत्रमा यहाँहरू अब्बल हुनुहुनेछ, व्यवस्थापन क्षेत्रमा यहाँहरू अब्बल हुनुहुनेछ। एउटा विनोद चौधरी जस्तो मान्छे तपाईँहरू उत्पादन हुन सक्नुहुनेछ भन्ने कुरा म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, होइन? यहाँहरू चाहिँ यो यहाँबाट पढेको, कानुन पढेको विद्यार्थी भोलि गएर सर्वोच्च अदालतको न्यायाधीश बन्न सक्नुहुनेछ। त्यो यहाँहरूले हिम्मत लिएर अगाडि बढ्नु भने पक्कै पनि यहाँहरूको जिन्दगी सफल छ। जन्मिँदै विद्वान कोही पनि हुँदैन, जन्मिँदा सबै नाङ्गै जन्मिन्छ र कोही पनि विद्यालयमा आउँदा विद्वान भएर आउँदैन। कसैको भविष्य के हुन्छ भनेर कसैले गर्न सक्दैन। यहाँहरू भोलि देशको ठुलो मान्छे हो, यहाँहरूले नै भोलि देश चलाउने हो। त्यो अनुसार यहाँहरू जानुभयो भने पक्कै पनि यहाँहरूको भविष्य एकदम उज्जवल छ। म कमजोर छु भन्ने कहिल्यै पनि नसोच्नुहोस्, म यो जान्दैन भन्ने कुरा कहिल्यै पनि नसोच्नुहोस्। म मेरो ठाउँमा, मेरो विषयमा म चाहिँ अब्बल छु, म जहिले पनि राम्रो गर्न सक्छु भनेर यहाँहरूले हिम्मत दिनुभयो भने पक्कै पनि यहाँहरू सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। म आग्रह गर्न चाहन्छु, हाम्रो कक्षा 12मा अध्ययन सबै भाइ बहिनीहरू एकदम अब्बल हुनुहुन्छ र कक्षा 11मा आउने सबै हाम्रो आज 12 जना उपस्थित हुनुहुन्छ, उहाँहरूको सबैको प्रतिभा हेर्दा उहाँहरू कोहीदेखि कोही कम हुनुहुन्न। र पक्कै पनि यहाँहरूले यो विद्यालयलाई, यहाँ विद्यालयलाई मात्रै होइन, यहाँको बाआमाले, यहाँको प्यारेन्ट्सले जे सोचेर यो विद्यालयमा पठाउनु भएको थियो त्यो कुरा पुरा गरेर यहाँहरूको प्यारेन्ट्सलाई सधैँ खुसी राख्नुहुनेछ भन्ने कुरा म विनम्र अनुरोध गर्दै पुनः कक्षा 11 का भाइ बहिनीहरूलाई पुनः स्वागत गर्न चाहन्छु। र नियमित क्लास भएन भने चाहिँ यहाँहरूले नियमित क्लास भएको बुझिदिनु हुनेछ, यहाँहरूले छलफल गर्नुहुनेछ, हामीले सकेको मेहनत गर्नेछौँ भन्ने कुरा राख्दै कक्षा 12 का भाइ बहिनीहरूलाई पनि यो भव्य एकदम सभ्य एकदम ठुलो कार्यक्रम, सानो भन्नुभएको छ, सानो होइन। लक्ष्मीप्रसाद देवकोटाले विदेशमा गएको बेला नेपाल सानो छ भन्नेलाई उदाहरण दिन्थे अरे। हेर्नुहोस् त, हात्तीको जिउ कति ठुलो हुन्छ, आँखा नभएको भए के हुन्थ्यो? त्यसकारण आँखाको उदाहरण दिन्थे, नेपाल भनेको आँखा हो भनेर उदाहरण दिन्थे अरे, होइन? त्यस कारण चाहिँ यहाँले ठुलो कार्यक्रमको आयोजना गर्नुभएको छ, सानो कार्यक्रम होइन। त्यसका लागि म विशेष कक्षा 12 का भाइ बहिनीहरूलाई धन्यवाद दिँदै मेरा मन्तव्य टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद। विद्यालयको भविष्य र तपाईँको भविष्य एकदम सुनिश्चित छ, यहाँहरूले त्यही अनुसार अगाडि जानुहुनेछ भन्ने कुरा म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र किरण भाइले भन्नुभयो, उहाँको एकदमै विद्यालयको प्रतिको एउटा सुझाव मलाई मननयोग्य, नियमित पठन पाठन भइरहेको हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूले राख्नु भएको छ। म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कक्षा 11 र 12मा अध्यापन र सम्पूर्ण शिक्षक मित्रहरूलाई सकेसम्म नियमित रूपमा भाइ बहिनीहरूलाई कक्षा सञ्चालन गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। र हाम्रो व्यवस्थापनको अलिकति अकाउन्ट विषयको हामीलाई समस्या भइराखेको छ, त्यो मलाई पनि एकदमै रूपमा आइराखेको छ। र कानुनतर्फको अलिकति नियमित क्लासहरू नहुने, भाइ बहिनीहरू हाम्रो विद्यालयमा भर्ना आउनुभएको थियो, त्यसमा दुईजना अनुपस्थित हुनुहुन्छ। र पक्कै पनि यहाँहरू 12 जनाले पक्कै पनि श्री न्यु मुनलाइट बोर्डिङ स्कुलमा हामीले अध्ययन गरेपछि हाम्रो भविष्य सेवर छ, हामी कुनै न कुनै कुरा सिक्छौँ भनेर यहाँहरू एउटा उद्देश्य लिएर आउनु भएको छ। र म एउटा गुरुको नाताले यहाँले जुन उद्देश्य लिनुभएको छ, यहाँले जुन गन्तव्य लिनुभएको छ, त्यो गन्तव्य यहाँको सफल होस्, म सफलताको शुभकामना पनि दिन चाहन्छु। र भाइ बहिनीहरू यहाँहरू नयाँ हुनुहुन्छ र हाम्रो यो ब्याच भनेको सायद आठौँ नवौँ ब्याच, कानुनतर्फको आठौँ ब्याच र व्यवस्थापन तहको कक्षा 11को नवौँ ब्याचलाई हामीले स्वागत गर्दैछौँ। हाम्रो नवौँ ब्याच हो र कक्षा 12का भाइ बहिनीहरूको म्यानेजमेन्टको चाहिँ आठौँ र कानुनतर्फको सातौँ ब्याच हामीले यहाँ पाएका छौँ। र हामीले सुरु गर्दाखेरि कक्षा 11 सुरु गर्दा हामीले 5जना भाइ बहिनीहरूबाट सुरु गरेको हो र 5जना भाइ बहिनी हुँदाखेरि पनि हामीले त्यसलाई एकदम भव्य रूपमा, धेरै उपस्थितिको रूपमा हामीले कक्षा सञ्चालन गरेका थियौँ। र गत वर्ष हाम्रो कानुनतर्फमा 2जना मात्रै भर्ना हुनुभएको थियो र हामीले 2जनाले पनि कक्षा चलाएका थियौँ। र मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै कक्षा 11का मा अध्ययनरत कानुन तथा व्यवस्थापन संकायमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र म विद्यालयको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक स्वागत र बधाई पनि दिन चाहन्छु। उपस्थित विशेष गरी आज हाम्रा कक्षा 11मा अध्ययनरत र सभ्य रूपमा आयोजना गर्ने कक्षा 11मा अध्ययनरत भाइ बहिनीहरू र आज स्वागत कार्यक्रममा सहभागी हुनुभएका अत्यन्तै प्रतिभाशाली कक्षा 11का भाइ बहिनीहरू र।
मित्र हाम्रो स्वागत छ तिमीलाई नयाँ मित्र हाम्रो, सपना र उल्लासले भरिएको छ हाम्रो जोसको भालो। पढ्ने लेख्ने सन्देशलाई हामी सँगै लिने हो, पढ्ने लेख्ने सन्देशलाई हामी सँगै लिने हो। जीवनका नयाँ अनुभवहरू सँगसँगै बाँड्ने हो, जीवनका नयाँ अनुभवहरू सँगसँगै बाँड्ने हो। कसैले भनेको साँचो यहाँ ठुलो परिवार, कसैले भनेको साँचो यहाँ ठुलो परिवार, तिमी आउँदा यो कक्षाले लियो नयाँ उजागर। सपना पुरा गरौँ हामी शिखर चुम्नेछौँ, सपना पुरा गरौँ हामी शिखर चुम्नेछौँ। स्वागत छ तिमीहरूलाई नयाँ आशा बोकेर आएका छौँ, स्वागत छ तिमीहरूलाई नयाँ आशा बोकेर आएका छौँ। धैर्य र परिश्रमले गर्न सक्छौ सबै कुरा, धैर्य र परिश्रमले गर्न सक्छौ सबै कुरा, तिमीले देखाउनेछौ हर्षका कुरा। तिमी हाम्रो साथमा सधैँ अघि बढ्ने हो, तिमी हाम्रो साथमा सधैँ अघि बढ्ने हो। शिक्षाको यात्रामा नयाँ आशा जोड्ने हो, शिक्षाको यात्रामा नयाँ आशा जोड्ने हो। धन्यवाद।